झापाको विर्तामोडमा सिसि क्यामेराको अनुगमन तथा व्यवस्थापनमा ध्यान नदिँदा लाखौं रुपैयाँ खर्च गरेर जडान गरिएको सुरक्षा प्रणालीमा चुनौती थपिएको छ। विगत लामो समयदेखि विर्तामोडको मुख्य ठाउँहरूमा जडान गरिएका सिसि क्यामेराहरू लथालिङ्ग बनेका छन्, जसले गर्दा चाडपर्व नजिकिएको समयमा शान्ति सुव्यवस्था कायममा पनि चुनौती थपिएको छ। विर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।
झापाको विर्तामोडमा 2074 सालदेखि सिसि क्यामेरा जडान गर्न थालिएको हो। इलाका प्रहरी कार्यालय विर्तामोड अन्तर्गत 86वटा सिसि क्यामेरा जडान गरिएको थियो। त्यसमध्ये 49वटा मात्र चालु छन्। अपराध न्यूनीकरणका लागि भन्दै प्रहरी, स्थानीय तथा विभिन्न सङ्घ संस्थाको पहलमा विर्तामोडमा सिसि क्यामेरा जडान गरिएको थियो। एसियन हाइवेका कारण धेरैवटा क्यामेरा हटाउनु पर्ने भएको छ भने पानी, चट्याङ, धुलो, मुसा, कमिलाले सिसि क्यामेराले काम गर्न छोडेको इलाका प्रहरी कार्यालय विर्तामोडका प्रमुख प्रकाश विष्ट बताउनुहुन्छ।
एसियन हाइवे भनेर जुन सडक विस्तार भइरहेछ, यो सडक विस्तारको कारणले पहिला जडान गरिएका क्यामेराहरू चाहिँ जुन ठाउँमा जडान गरिएका थिए त्यो सबै त्यहाँको पोलहरू हटाइएको र त्यहाँको क्यामेरा पनि त्यहाँबाट चाहिँ अब निकाल्नु परेको अवस्था छ। अहिले त्यसको फाइबरहरू चाहिँ अहिले नोक्सानी भएको छ। अनि सडकमा रहेका चाहिँ पुराना ती रुखहरू, ठुल्ठुला रुखहरू पनि काट्दाखेरि, सडक विस्तारै कारणले काट्दाखेरि चाहिँ त्यसको रुखको हाँगाले लागेर धेरै त्यो क्यामेराहरूको फाइबरहरू चाहिँ क्षति भएको छ।
हाल सिसि क्यामेरामा समस्या आएपछि चोरी, डकैती तथा अपराध न्यूनीकरणमा सहयोग पुर्याउँदै आएको अभियानलाई नै जोखिम थपिएको छ। पुनः एकपटक इलाका प्रहरी कार्यालय अनारमणिका प्रमुख प्रकाश विष्ट।
अहिले हामीले चाहिँ अब हाम्रो जडान गरेको क्यामेराहरू नोक्सान भए तापनि जुन सडक लाइनमा अन्य अहिले कतिपय अवस्थामा चाहिँ निजी क्षेत्रले पनि क्यामेराहरू जडान गर्नुभएको छ। आफ्नो घर, व्यवसाय, स्कुल कलेजहरूमा छ, कतिपय होटलहरूमा छ। ती क्यामेराको सहायताले पनि अहिले हामीले चाहिँ अनुसन्धान चाहिँ गरि नै रहेछौँ।
विर्तामोड प्रहरीले बिग्रिएका 37वटा क्यामेराको मर्मत सम्भार र प्रारम्भिक चरणमा 33वटा नयाँ जडानका लागि नगरपालिकासँग बजेट माग समेत गरेको छ। प्रहरी कार्यालयले आवश्यक बजेट उपलब्ध गराइदिन नगरपालिकालाई पत्र समेत पठाएको छ। विर्तामोडका धेरै सिसि क्यामेराले काम गर्न छोडेको निकै भइसक्यो। अधिकांशको ध्यान नयाँ जडानमा मात्र रहेको र मर्मत सम्भारमा चासो नदिँदा समस्या भएको सर्वसाधारणको बुझाइ छ। उनीहरूले चाडपर्वको मुखैमा आइपुग्दा आपराधिक घटना बढ्ने भएकाले सिसि क्यामेरा मर्मत गर्न सम्बन्धित सबै सामु आग्रह गरेका छन्।
अहिले चाडबाडको मुखमा आएर यो बाटो बनाउने क्रममा हाम्रा क्यामेराका पोलहरू भत्काइएको छ र यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो स्थानीय सरकारले र यो समुदाय मिलेर चाँडोभन्दा चाँडो यी क्यामेराहरूलाई स्थापित गरिएन भने हामीले धेरै समस्याहरू, शान्ति सुरक्षादेखि लिएर विभिन्न समस्याहरू झेल्दै आएका छौँ। अझै बढी समस्याहरू चाहिँ जाग्ने अथवा समस्याहरू बढ्ने अवश्य पनि छ।
एसियन हाइवेको दायाँ बायाँ बढ्ने क्रम जारी छ। अब यसले चाहिँ के विकृति ल्याउँछ भन्दा पानीको, बिजुलीको, तपाईँको सिसि क्यामेराको यो सब कुराहरू चाहिँ एकैचोटि चाहिँ यो समस्याको विषय भएको छ। त्यसो हुँदा राज्य र सम्बन्धित निकायले पनि यसलाई एकदम तड्कालो गरी हेर्नुपर्ने अवस्था हुन्छ र हाम्रो समाजको पनि के छ भन्दा यस्तो दुर्घटनादेखि लिएर सबै पर्ने समस्या आउने समस्याहरूलाई चाहिँ पहिले न्यूनीकरण गरेर यसको चाहिँ सावधानको उपाय निकाल्नु जरुरी छ।
को लागि चाहिँ सबैभन्दा पहिले जुन क्यामेराको लागि अव्यवस्थित छ त्यसलाई व्यवस्थित गर्ने, अनि कति क्यामेराहरू कामै नगर्ने खालका छन्, ती क्यामेराहरूले अहिले कामै गरेका छैनन्, बिग्रिराखेका छन्, त्यस्तालाई चेन्ज गर्ने, बनाउने, मर्मत गर्ने, अनि टोल जुन व्यवस्थापन भएको छैन, जथाभावी अलपत्र स्थितिमा छन्, त्यसलाई व्यवस्थित गर्न सक्छ भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि, ठिक हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा।
हाल सिसि क्यामेरामा समस्या आएपछि चोरी, डकैती तथा अपराध न्यूनीकरणमा सहयोग पुर्याउँदै आएको अभियानलाई नै जोखिम थपिएको देखिन्छ। हाल दैनिक सवारी दुर्घटनाको कारण पनि विर्तामोड क्षेत्र चुनौतीमा रहेकाले सिसि क्यामेरालाई व्यवस्थित गर्न जरुरी रहेको सर्वसाधारणको भनाइ छ।
दिनानुदिन वृद्धि भइरहेको छ। यसलाई न्यूनीकरण गर्नको निम्ति बाटो भत्काउनु मात्रै महत्त्वपूर्ण कुरा होइन, निर्माण कार्यलाई छिटोभन्दा छिटो गर्नुपर्छ। साथसाथै प्रत्येक ठाउँमा सिसि क्यामेराको व्यवस्थापन गरेर न्यूनीकरण गर्ने कुरा र सम्बन्धित निकायको ध्यान आकर्षित हुनुपर्छ।
कम गुणस्तरको क्यामेराको प्रयोग र कम लागतमा काम सम्पन्न गरेका कारण पनि सिसि क्यामेराको टिकाउ नभएको सर्वसाधारणको भनाइ छ। कम गुणस्तरको क्यामेराबाट अब विर्तामोडको सुरक्षालाई सम्हाल्न नसकिने भएकाले गुणस्तरीय र टिकाउ हुने क्यामेरा जडान गर्नुपर्ने सर्वसाधारणको सुझाव छ। हिमशिखर टेलिभिजनका लागि विर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।